आज चाहिँ रियल लाइफ आँखाले चाहिँ चितुवा हेर्न पाइएको छ, त्यही पनि टोयलेटको छेउनिर। प्योर एकदम शुद्ध लोकल पाराको स्टाइलले चाहिँ हामी चाहिँ पिकनिक खान्छौँ। यो साइको भयो भन्दामा हामी पनि साइको हुनु भएन। म चाहिँ अब साँप हेर्नु जाँदैछु। खतरा खतरा नागिनहरू छन् के अरे यहाँ। त्यो खान त खाइछस्, घुवाएन थालमा ल्याउने है। लाइफमा फर्स्ट टाइम मैले अजिङ्गर देख्दैछु यार।
बदम कसको
लौ दिदी टिकट।
मेरो अनि बजार किन भन्नुभयो त अनि मोटा भएर।
राम्रो छ, मोटा भएर के।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. धेरै समय पछाडि म चाहिँ आज हाम्रै दाङ तुलसीपुरमा रहेको गणेश पार्क भन्ने स्थानमा, जसको नाम चाहिँ अहिले राति शान्ति उत्थान भनेर राखिएको छ, पार्कमा आएको छु। अहिले चाहिँ यो हाम्रो पार्क लुम्बिनी प्रदेशको सबैभन्दा राम्रो विकसित र ठुलो एरियामा फैलिएको छ, जहाँबाट चाहिँ लुम्बिनी प्रदेश मात्र नभएर देशको अधिकांश स्थानबाट चाहिँ हाम्रो यस पार्कमा पिकनिक खानको लागि भनेर, भ्रमणको लागि भनेर चाहिँ हाम्रो यस गणेश पार्कमा धेरै पर्यटकहरू आउनुहुन्छ। र जस्ट यतातिर हेर्दा चाहिँ एउटा सुन्दर राम्रो जोडी चाहिँ घोडामा बसेको रहेछ। सायद यहाँहरूलाई चाहिँ पुरै भ्रमण गराउनु पर्ने होला। यो घोडामा चढेको कति हो दाइ? 100 रुपियाँमा पुरै एरिया घुमिन्छ हो र?
यही एरियाको
ल त ल, अब म पनि घुम्नु पर्ने भयो। पार्कमा राखेको सामानहरूलाई त युज गर्नु पऱ्यो नि होइन, व्यवस्थित तरिकाले एकदमै यति सुन्दर होइन, एक ठाउँ पनि फोहोर देखेको छैन क्या मैले। योभन्दा लगभग 9-10 वर्ष अगाडि चाहिँ आउँदाखेरि यति व्यवस्थित नै भएको थिएन, यति फोहोर थियो होइन। तर यहाँको जनताहरूको पहलले र यहाँको जनताहरूले गरेको, जनताहरूले उठाएको आवाजले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो पार्क लुम्बिनी प्रदेशको सबैभन्दा राम्रो र सबैभन्दा व्यवस्थित पार्क बन्न सफल भएको छ। यहाँनिर आउँदाखेरि चाहिँ हाम्रो यसरी यो झरना देखिन्छ, यसरी झरना देखिन्छ। यो चाहिँ हाम्रो चारैतिर कम्पाउन्डले घेरेको छ। यतातिर चाहिँ मान्छेहरू फोटो खिच्नको लागि भनेर चाहिँ आइरहनुहुन्छ र यतातिर क्यामराम्यानहरू पनि धेरै देखे। घोडा चढ्ने कि नै?
कहाँ?
ऊ यो घोडा चढ्ने, यो
आ डर लाग्यो। आ उता लाग्ने।
चढ्दैन,
आ चढ्ने हो नि यो मार्छ यसले।
मार्दैन के मार्दैन। हेर त यो कति सुन्दर घोडा छ, कति सुन्दर घोडामा कति सुन्दर जोडी बसेको छ, हेर त यो।
आ यसले त मार्छ।
आहा, मार्दैन के मार्दैन, म छु के।
आ डर लाग्यो।
बाउ छोरा घोडामा चढेको फोटो खिचौँला के एउटा।
रिटर्न।
ल ल दाइ, हामी पनि चढ्ने कतिखेर हो टाइम? ल ल आइज, ल आइज। ल अब चाहिँ हामी बाउ छोरा चाहिँ घोडामा चढिसक्यौँ।
दुईटाको 200 हजुर।
अब यहाँबाट चाहिँ हामी ल डोरी समात मेरो भाइ।
बाबुले डोरी समात्नु, तपाईँले यति समात्नुहोस् है, बाबुलाई
ल
मम्मी डर लाग्यो।
अडाउनु
ल के हो के हो के हो यार, यो डर पो लाग्यो यार। भाग कन्ट्रोल गर्नु है दाइ, कन्ट्रोल गर्नु छोरा।
केही हुँदैन, आफै जान्छ, आफै जान्छ।
आहा, हट घोडा हट भन्न सक्छौँ।
हट गरे हट।
घोडा चढ्ने चाहिँ मजा आउँदो रहेछ यार। लाइफमा फर्स्ट टाइम चाहिँ घोडा चढेको छु होइन।
आ
कहाँ घाँस खान लाग्छ त यार घोडाले यार।
आ
होइन होइन, घाँस खाने होइन नि त मेरो भाइ, हिँड हिँड, भ्लगमा देखिन पाउँछस् गरेर घाँस खाएर हुन्छ।
हिँड्न भ्लगमा त देखेछ।
कस्तो भइरहेछ साँच्चै महसुस, कस्तो मजा आछ?
आ त यसले त लुडाइदिन्छ।
हट
आ
आहा, होइन अरू चढाएवाला त अहिले के गरेको छैन, म चढाएवाला चाहिँ घाँस खाइरहेको छ यार। बिचरा घोडा भोगाएको छ क्या यार, एकदम मजा आउँदो रहेछ।
आ डर लाग्यो।
अब के गर्ने, अब मेरो बुढी चाहिँ पिकनिक खान जाउँ भन्दैन, मानेन, घोडामा चढ्न पाउँदिस्। आहा, घोडामा चढ्नेको मजा नै बेग्लै हुँदो रहेछ गाइज। ल अब चाहिँ हामी यसरी राउन्ड लगाउँदैछौँ।
आ सट
यो घोडाको नाम के हो दाइ?
यसको नाम हो लोटन।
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 सट ओइ
लोटन घोडाको नाम चाहिँ लोटन रहेछ होइन।
लोटन जासिरो ओइ
अहिले चाहिँ एकदमै एकदमै राम्रो बनाएको छ क्या। यसरी घोडा राखेको रहेछ होइन। उतातिर चाहिँ एउटा सानो चिडियाखाना पनि छ। म उतातिर गएर त्यो चिडियाखाना पनि तपाईँलाई देखाउँछु। अनि हट नभन, दुगुर्छ।
हट आ
ल ल फेरि घाँस खान लाग्यो यार यो घोडाले यार, भोगै माने रहेछ दाइ।
आ
लोट्छ है लोट्छ लोट्छ, म त के बाङ्गो बाङ्गो पो भएको छ त यार, लोटम लाग्यो यार।
आ।
म चाहिँ अहिले बाघ हेर्न आएको छु होइन। यहाँ चाहिँ अहिले बाघ पनि राखिएको छ भन्ने कुरो सुनेको थिएँ। आज चाहिँ म आफै फेस टु फेस रियल बाघ हेर्न आउँदैछु होइन। बाघ चाहिँ सबभन्दा तल्लोको स्थानमा राखेको रहेछ। अब हेरौँ बाघ चाहिँ कहाँनिर छ र बाघको अवस्था कस्तो छ, खाइकन मोटा छ कि दुब्लो पातलो छ। बाघ भनेको त चितुवा पो रहेछ त। ल आज चाहिँ रियल लाइफ आँखाले चाहिँ चितुवा हेर्न पाइएको छ, त्यही पनि टोयलेटको छेउनिर। कमसेकम अलिकति सुरक्षित ठाउँमा राख्नु पर्छ नि, बिचरालाई टोयलेटको लास्टै गन्नाउँछ होला यार। ल मैले चाहिँ यहाँबाट खिचेँ यसलाई है, अघि नै त्यहाँबाट देखिरहेको थिएन, यहाँबाट चाहिँ देखिरहेछ। अनि बिचरो एक्लै भएर होला म निर्याउरो भएर बसिरहेको छु, जोडी भइदिए पो चकचक गर्दो, एक्लै त के गर्ने अब। यस्तो मेरो भाइ बस एक्लै। अब म चाहिँ अस्ट्रिच चरा भएको स्थानमा जाँदैछु, त्यो चाहिँ लास्टमा गएर बसेको छ होइन। त्यसलाई चाहिँ म सिट्टी मारेर बोलाउँदैछु। ल के सिट्टी मार्नु पऱ्यो, यहीँनिर रहेछ नि। ल हेर्नुहोस्, फेस टु फेस हेर्नुहोस् है, हेर्नु। यो चाहिँ विश्वको सबैभन्दा अग्लो चरामा पर्छ होइन। यसको हाइट चाहिँ लगभग तपाईँको 8 फुटसम्म पनि हुन्छ क्या यसको हाइट। यसको अन्डा पनि यत्रो अन्डा हुन्छ क्या यार होइन। अनि ल हेर्नुहोस्, यहाँ जोरी रहेछन्, भाले र पोथी रहेछन्, सायद यिनीहरू भाले र पोथी होलान्। ल डान्स हेर्नुहोस् न, डान्स पकट्टा फटफट फटफट फटफट, रियाक्सन हेर्नु न, हेर्नुहोस् है रियाक्सन। यहाँनिर कुकुर देखाएको छ, कुकुर देखेर पनि पुरा यसले पुरा खतरा खतरा रियाक्सन हेरेको छ क्या। अजिङ्गर पनि छ भन्ने कुरो सुनिएको छ, अजिङ्गर चाहिँ छ कि छैन है। म चाहिँ अब अजिङ्गर हेर्न जाँदैछु है। मादल त हेरिरहेको छु। अनि यहाँ सानो सानो मादल बजाउने भाइहरू पनि यहीँ रहेछन्। ल खै यहाँ कहाँ छ बाँदर?
अङ्कल यसको मिच्छु।
कसको मिज्जु हो? तेरो मिज्जु हो?
गुना हो।
यो गुना के?
हात दे ओइ।
हात दे है, हात दे।
ओए कोरिदिन्छ।
हात ढोका बाबु, हात ढोका।
अघि नै मैले हात दिए
साइको भन्छ।
खै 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 छोड छोड त।
कोर्दैन यसले त।
हात कोर्दैन के?
ले ले हात दे। ओए हाम्रो पुर्खौली हात दे, हात दे। अब यसलाई म झस्काइदिन्छु हेर्नु है। हात दे भने सुन्नुहोस्।
यसको पुच्छरले लाग्यो भने ठहऱ्यो भने काटिदिन्छ त्यसले।
आऊ आऊ हात दे के?
यसको पुच्छरले रुखै काटिदिन्छ।
हात दे। साइको भइगयो यो, साइको भइगयो यो, साइको भयो भन्दामा हामी पनि साइको हुनुभयो होइन। म चाहिँ अब साँप हेर्नु जाँदैछु। खतरा खतरा नागिनहरू छन् के अरे यहाँ। यतातिर चाहिँ बाँदर रहेछ, त्यो गुना हो, यो चाहिँ बाँदर हो। ओइ के गर्ला जस्तो अहिले? ल ल ल टिप्छ किन टिप्दैन? अलि हात ए त्यसरी खाँदैन नि त त्यो त। अलि हात तन्काउनु न, अलि हात तन्काउनु न। किन खाँदैन? त्यसले खाइहाल्छ नि त्यहीपछि। खै ल्याउनुहोस् त, म दिन्छु। ल यो दिदीकोबाट है, ल खा, खाइहाल्यो नि। तपाईँको हात नपुगेको कारणले हो कि त्यो नखाएको। यहाँ के छ त? यहाँ के छ के देखेन। अब साँप चाहिँ कतातिर रहेछ त क्या? यहाँ म साँप हेर्न आएको छु यार। खरा बाफ्रे बाफ, यहाँ रहेछ नि यार माटिन, असली माल त माटिन यो पो हो माटिन। लाइफमा फर्स्ट टाइम मैले अजिङ्गर देख्दैछु यार।
खरायोलाई खाइगयो।
बाप रे बाप, हेर न मा क्या हेरेको छ पुरा पोज हेर न।
उहाँ र मास
भाले र पोथी रहेछन्। लाइफमा फर्स्ट टाइम अजिङ्गर देखियो।
यत्रो ठुलो छ त्यो।
यो ठुलो चाहिँ भाले हो, यो सानो चाहिँ पोथी हो क्या। हेर न कसरी बसेको छन् यार।
ए
म चाहिँ एउटा हिँडेको भिडियो बनाऊ भनेर सोचिरहेको थिएँ, त्यही भएर हाम्रो यो एकदमै ह्यान्डसम जेन्टलम्यान प्रदीप भाइलाई चाहिँ मैले लिएर आएको छु। उसले चाहिँ अब भिडियो सुट गर्छ, म चाहिँ हिँड्छु होइन। अब यही स्थानमा हिँड्ने एकदमै हेर्न लाल लाल परिहरू हिँड्ने ठाउँ, नक्कली गोही रहेछ, नक्कली बाघ, राष्ट्रिय झन्डाको साथ राष्ट्रिय चरासँग। ए यो नक्कली हो कि ओरिजिनल हो यो?
रहेछ यार, यसमा पानी भरेर लग्दैछौ। यता चाहिँ देखिरहेको यो मेरो दाइ हो, मेरो आफ्नै ठुलो बाको छोरा दाइ। अनि म यसरी पानी बोकेर लग्दैछु। उहाँ चाहिँ मेरो मामा श्री हुनुहुन्छ, जमानाको मोडेल, तुलसीपुरको हिरो र दुनियाँको नजरमा भन्ने गीतमा चाहिँ उहाँले चाहिँ मोडलिङ गर्नुभएको थियो। एकदमै चलेको थियो त्यो गीत।
मेरो माया छ भने छ तिर, छैन भने लौ माया मतिर, माया लाम्बने अर्कैको नशोभा माया लाम्बने कटकै मन खान्छ छोरी जम्बने अर्कैको नशोभा माया लाम्बने कटकै मन खान्छ छोरी जम्बने ए अर्कैको नशोभा माया लाम्बने कटकै मन खान्छ छोरी जम्बने।
बगालले चाहिँ अब भात खान सुरु गरिरहेछ। यतातिरबाट भात खाँदै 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 यतातिर पनि भात खाने बगाल छ। अनि खाउन नि भात, पिकनिक पनि आएछौ, लाज पनि मानेको छौ। यतातिर चाहिँ बड्डो बगाल, दारू हान्ने बगाल हो यो चाहिँ बड्डो बगाल। अनि यतातिर चाहिँ खानामा लाइन लागिरहेछन्, खाना हाल्नेले चाहिँ हालिरहेछन्। अब हाम्रो चाहिँ यस्तै छ, अब के गर्छौँ अब हाम्रो चाहिँ बगाल धेरै छ। अब धेरै बगाल भएको ठाउँमा यस्तै हुन्छ। अनि यतातिर चाहिँ यसरी खाना हालिदिँदैछ। प्योर एकदम शुद्ध लोकल पाराको स्टाइलले चाहिँ हामी चाहिँ पिकनिक खान्छौँ। कुनै एकदम तामझाम कुनै एकदमसँग हुँदैन, प्योर अर्ग्यानिक लोकल टाइपको हुन्छ हाम्रो चाहिँ पिकनिक। यसरी लाइन लाग्दै भात लाग्दै जाने गर्ने हो। ए खानु खानु, ल ल चलाउनु चलाउनु। त्यो खान त खाइछस्, खुवाएको थालमा ल्याउने है। हाम्रो परिवार जागरण समाजका आदरणीय अध्यक्षज्यू, उपाध्यक्ष, सचिवहरूले चाहिँ यसरी पिकनिक खान आएको सबै पाहुनाहरूलाई पिकनिक खुवाएर यसरी भाँडाहरू माझ्दै हुनुहुन्छ। उहाँहरूको यो काम एकदमै एकदमै सराहनीय छ, एकदमै नैतिकतापूर्ण उहाँहरूले आफ्नो जिम्मेवारी निभाउनु भएको छ। सबैजनालाई खाना खुवाएर पनि यसरी भाँडा माझ्नुभयो।